जय मसीह, यहाँहरूलाई बाइबल अध्ययन युट्युब च्यानलमा स्वागत छ। आज हामी उत्पत्ति 4 अध्याय अध्ययन गर्नेछौँ। उत्पत्ति 4 अध्याय आदम र हव्वाका छोराहरू काइन र हाबेलको कथा समेट्छ। यस अध्यायमा मानव जातिको प्रारम्भिक इतिहास, पापको परिणाम, ईश्वरको न्याय र कृपाको झलक देख्न पाइन्छ। काइन र हाबेलको जन्म, उत्पत्ति 4 अध्यायको 1 र 2। हव्वाले भनेकी थिइन्, मैले परमप्रभुको सहयोगले एउटा मानिस जन्माएँ। यस वचनमा हव्वाले आफूले काइनलाई जन्माएकोमा परमेश्वरको हस्तक्षेप देखिन्छन्। परमप्रभुको सहयोगले भन्नाले परमेश्वर नै जीवनको स्रोत हुनुहुन्छ भन्ने संकेत गर्छ। पछि उसले हाबेललाई पनि जन्माइन्। हाबेल गोठाला भए, तर काइन किसान भए। हाबेल गोठाला हुनु र काइन किसान हुनु समाजमा विभाजन भएको संकेत हो। 2. काइन र हाबेलको बलिदान, उत्पत्ति 4 अध्यायको 3-5। काइनले खेतका उत्पादनहरू परमप्रभुलाई चढाए। हाबेलले चाहिँ आफ्नो भेडा बाख्राका पहिलो जन्मेका पाठाहरू र तिनीहरूको बोसो चढायो। हाबेलको बलिदानलाई परमेश्वरले स्वीकार गर्नुको कारण ऊ विश्वास र समर्पणका साथ चढाएको हो। हामीले यो कुरालाई हिब्रूको पुस्तक 11:4 पनि पाउन सक्छौँ। काइनको बलिदान अस्वीकार हुनुको कारण उसले आफ्नै इच्छाले चढाएको हुन सक्छ, परमेश्वरको इच्छा अनुसार होइन। 3. काइनको रिस र परमेश्वरको चेतावनी, उत्पत्ति 4 अध्यायको 6 र 7। परमेश्वरले काइनलाई सोध्नुहुन्छ, त रिस किन उठाइरहेछस्? यसले देखाउँछ कि परमेश्वरले पापमा लिप्त हुन अघि नै चेतावनी दिनुहुन्छ। यदि तँ राम्रो गर्छस् भने तेरो मुख उज्यालो हुनेछ। परमेश्वरले पश्चातापको अवसर दिनुहुन्छ। 4. पहिलो हत्या। काइनले हाबिललाई मार्छ। उत्पत्ति 4 अध्यायको 8-10। काइनले आफ्नो भाइ हाबिललाई मार्दछ, जसले मानव इतिहासमा पहिलो हत्या अङ्कित गर्छ। परमेश्वरले काइनलाई सोध्नुहुन्छ, तेरो भाइ हाबिल कहाँ छ? काइनको उत्तर, मलाई थाहा छैन, के म मेरो भाइको रक्षक हुँ? काइनको उत्तर घमण्डपूर्ण छ र ऊ आफ्नो दोष लुकाउन खोज्छ। 5. परमेश्वरको दण्ड र कृपा, उत्पत्ति 4 अध्यायको 11-16। परमेश्वरले काइनलाई श्राप दिनुहुन्छ कि ऊ भुइँमा श्रम गरी फल फलाउन सक्दैन। तर परमेश्वरले काइनलाई पूर्ण रूपमा नाश नगरी चिन्ह दिनुहुन्छ ताकि कोहीले उसलाई नमारोस्। काइन परमेश्वरको उपस्थितिबाट टाढा भएर नोड देशतिर जान्छ। 6. काइनको सन्तान र लेमेकको अहङ्कार, उत्पत्ति 4 अध्यायको 17-24 पाउन सक्छौँ। काइनको वंशले सहरी सभ्यता, कृषि, सङ्गीत र हतियार निर्माणको विकास गर्छ। लेमेकले दुई पत्नीहरू आदा र सिल्ला बिहे गरेर बहुविवाहको सुरुवात गर्छ। लेमेकले घोषणा गर्छ कि यदि काइनलाई 7 गुणा प्रतिफल दिइनेछ भने उसलाई 77 गुणा प्रतिफल दिइनेछ। 7। सेतको जन्म र परमेश्वरको आराधना, उत्पत्तिको पुस्तक 4:25-26।
सेत जन्मेपछि मानिसहरूले परमेश्वरको नाम पुकार्न थाले। यसको अर्थ मानिसहरू अब सङ्गठित रूपमा परमेश्वरको आराधना गर्न थाले। निष्कर्ष, उत्पत्ति 4 अध्यायले पापको प्रभाव देखाउँछ। अभिमान, हत्या, प्रतिशोध र परमेश्वरबाट टाढिने प्रक्रिया, तर परमेश्वरको कृपा पनि प्रकट हुन्छ, किनभने उहाँले काइनलाई तत्काल मृत्युदण्ड दिनु भएन। यस अध्यायले देखाउँछ कि मानिसहरू दुई समूहमा विभाजित भए। एक समूह जसले परमेश्वरको बाटो छोड्यो, काइनको वंश, र अर्को जसले परमेश्वरलाई पुकार्न थाले, सेतको वंश। यही विभाजनले भविष्यमा मानव जातिको आत्मिक अवस्था निर्धारण गर्छ। हस्, आजको बाइबल अध्ययनमा यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। यहाँहरूको दिन शुभ आशिषमय रहोस्। सबैजनालाई जय मसीह।